ढोक दिया नमस्कार, I love you. ससुराली खलाको लागि चाहिँ स्पेसली आज लाल झोडामा आएर चाहिँ हजुरहरूको लागि भने चमाचम ब्युटिफुल लभली प्योर अर्ग्यानिक एकदम चमाचम तरिकाको पाडा हजुरहरूको लागि भनेर ल्याइसकेको छ। भोलि मङ्गलबारको दिन एकदम दाँत तिखारेर बस्नु होला पाडाको मासु खानको लागि भने। यो पाडा चाहिँ हामीले उहाँलाई पाल्ने पाडा पछाडिपट्टि जुम गरेर देखाइदिए लाटागाडा भाइ, पछाडिपट्टि पाल्ने पाडा ल्याइदिएर यो पाडा हामी लाँदैछौँ। हजुरहरूको छ भने एक्सचेन्जको लागि पनि हामीसँग सम्पर्क गर्नु होला। Thank you so much, I love you. Finally हामी चाहिँ अहिले लाल झोडा आइसकेको छौँ भने लाडागाडा भाइले चाहिँ उहाँहरूले पाल्ने पाडा ठ्याक्क अब झिक्नुपर्छ दाइ र हामीले काट्ने पाडा लोड गर्नुपर्छ भनेर लाल झोडामा उहाँहरूलाई पाल्ने पाडा ल्याइदिएको। हामी यस्तो एक्सचेन्ज पनि गर्छौँ। हजुरहरूलाई चाहिएमा लाडागाडा फ्रेस हाउसलाई सम्पर्क गर्नुहोला है। र उहाँहरूबाट लाने पाडा भनेको यो हो। यो लाल झोडा चाहिँ मेरो छ्यामा र भाइ बुहारीको घर यहाँनिर छ है। पाडा झन्दा झन्डै उहाँको र हामीले ल्याइदिएको झन्डै उत्रा उत्रै जस्तो छ, तर अलिकति हामीले ल्याइदिएको पाडामा चाहिँ मासु कम्ती छ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना खानु चाहनुहुन्छ भने ल चमाचम बन्दैछ। अब यी हाम्रो राईहरूको तिन चुले चुलोमा आगो डनडनाएर बल्दैछ।
मेरोमा पनि गुलियो छ तोङबा त। पोहोरै पकाएको एक वर्ष पुग्यो।
ल लाटागाडा भाइलाई चाहिँ ठ्याक्क तोङमा ल्याइदिएर शिर उठाएको छ हाम्रो छ्यामा र बुहारीले भने। यता छ्यामा चाहिँ पुरै सेकुवाको लागि अचार कुट्दै हुनुहुन्छ है। अनि भने यता बुहारीले चाहिँ सेकुवालाई स्टिम गरेर निकालिसकेको चाहिँ हेर्नु न, हेर्दै खाउँ खाउँ लाग्दो क्या गाइजहरू। हजुरहरूको थुतुनामा पनि पानी त आइसक्यो होला, अझै पानी आउनु बाँकी नै छ कि साथीहरू। बिस्तारै हेर्दै जाने। बुहारीले तिन चुले चुलामा आगो कोइला निकाल्दैछ, बनाउँदैछ है। म चाहिँ यसो हेरेको अब यी खरायोहरू पनि रहेछ बाहिर मजाले पालेको है। यो हेर्नु है, अब यो दृश्यहरू भने चाहिँ लाल झोडाको हो। कस्तो मजाको फाटिलो ठाउँ छ, रमाइलो गाउँ लाल झोडा है। अब हजुरहरू पनि लाल झोडाबाट हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। र यतापट्टि बुहारीले सेकुवा चमाचम तरिकाले पुरा डामेको डामेको छ। यता हामी चाहिँ अब खानु दाजु भनेर बुहारीले भनेपछि हामी चाहिँ पुरा खपाखप घिच्दैछौँ। लाटागाडा भाइ चाहिँ पुरै तोङबासँग खाँदैछ भने म चाहिँ एप्पल साइडरसँग खाँदैछु। साथीहरू टन्न मेजबान गर्नुभयो छ्यामा र बुहारीले, धेरै धेरै धन्यवाद त्यसरी माया गरेकोमा। र मैले बुहारीलाई र छ्यामालाई भनेको थिएँ आज गङ्गाको बर्थडे हो भनेको थिएँ, ल्या बर्थडे गिफ्ट अब के दिनु भाउजूलाई भनेर एउटा कुखुरा लगेर पकाएर खुवाउनु है भाउजूलाई भनेर बुहारीले समाउनु खोज्दैछन्। उताबाट छ्यामाले लट्ठीले घोच्दै हुनुहुन्छ, खोर चाहिँ एकदम लामो भएको कारणले गर्दाखेरि। र आज हामीले लाने पाडा भनेको चाहिँ यो हो साथीहरू, एकदम दामी चमाचम ब्युटिफुल लभली छ है साथीहरू। यो चाहिँ अब गाउँ हो, लाल झोडा गाउँ, एकदम राम्रो छ साथीहरू। हजुरहरू लाल झोडाबाट हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला है। अन्त हाम्रो लाटागाडा भाइले चाहिँ दामी छ त हौ दाइ पाडा आजको चाहिँ, तपाईँको ससुराले पुरै दिल खुस हुन्छ। यसको मासु चाहिँ मजाले ढुङ्ग्राउनु पर्छ है दाजु हामी पनि भनेर बुहारीले चाहिँ पुरा कुखुरा पक्रिनु खोज्दैछ है, पक्रिसकेको छैन। अब हामी जाने क्रममा चाहिँ पाडा लोड गरेर अब लगभग लगभग हामी हिँड्नु खोज्दैछौँ यहाँबाट लाल झोडाबाट बिदा हुँदैछौँ साथीहरू। अब यो कुखुरालाई अब बनाउने त होला नि त होइन?
के को बनाउनु यस्तो मायाले पठाइदिनु भएको छ। म यसलाई अन्डा पार्ने पारेर बनाएर चल्ला निकाल्नु लाएर स्याउ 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 बनाउँछु।
सासूको छोरीको इन्टरभ्यू त सुनिहाल्नुभयो साथीहरू है। बुढी चाहिँ नेवारले बिहे गर्नुपर्छ कसम नि, यस्तो आगो बाल्छ कि यति धेरै आगो बाल्छ अब के भन्नु, आगो कताबाट बाल्छ धुवाँ कहाँबाट निस्किन्छ थाहा हुँदैन साथीहरू है। त्यही भएर उँभो लाग्नु मन छ भने चाहिँ कसम नेवारले चाहिँ खोजी खोजी बिहे गर है साथीहरू।